राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले देशको 43औं प्रधानमन्त्रीका रूपमा शपथ लिएपछि नेपालको राजनीतिक र प्रशासनिक परिदृश्य नाटकीय ढंगले परिवर्तन भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउदेखि एकै दिन 100 बुँदे शासकीय सुधारको महत्वाकांक्षी एजेन्डा सार्वजनिक भयो। परम्परागत रूपमा नेपालका प्रधानमन्त्रीहरू चरणबद्ध ढंगले मन्त्री परिषद गठन गर्थे। मन्त्रीमण्डलको आकार ठूलो हुन्थ्यो, उपप्रधानमन्त्री र राज्यमन्त्रीको लामो सूची हुन्थ्यो। तर बालेन शाहले पहिल्यै दिनमा मात्र 15 सदस्यीय सुसंगठित मन्त्री परिषद गठन गरे। शपथ ग्रहण लगतै सिंहदरबारमा बसेको पहिलो मन्त्री परिषद बैठकले केही महत्वाकांक्षी निर्णय गर्यो। मन्त्री परिषदबाट पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भयो। त्यो निर्णयको परिणाम तत्काल देखियो। मन्त्री परिषद बैठकको केही घण्टाभित्रै प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। जेनजी आन्दोलनका क्रममा लापरवाही देखाएको ठहर गर्दै कार्की आयोगले उनीहरूलाई 10 वर्षसम्म कैद सजाय गर्न सिफारिस गरेको थियो। जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थपेर अनुसन्धान अघि बढाउन अनुमति दियो। सरकार गठन भएको 24 घण्टा नबित्दै देशका एक शक्तिशाली पूर्व प्रधानमन्त्री पक्राउ पर्नु नेपालको राजनीतिमा विरलै देखिएको दृश्य थियो। स्वाभाविक रूपमा एमाले सडकमा उत्र्यो। पार्टी र जनवर्गीय संगठनहरूले शनिबारदेखि नै ओली र लेखकको रिहाई माग गर्दै प्रदर्शन सुरु गरे र प्रहरीसँग झडप पनि भयो। एमाले सचिव महेश बस्नेतले आफूमाथि पनि सरकारको षड्यन्त्र भइरहेको आशंका सार्वजनिक गरे। 3 वर्ष अघि नै खारेज भएको मुद्दा पुनर्जीवित गरेर आफूलाई फसाउन खोजिएको भन्ने उनको आरोप छ। एक महिलाले बस्नेत विरुद्ध बलात्कार तथा भ्रूण हत्याको उजुरी दिएपछि प्रहरीले निगरानी बढाएको छ भने बस्नेत आइतबार साँझदेखि सम्पर्क बाहिर रहेका छन्। सरकार गठनको 3 दिनभित्र 5 प्रमुख व्यक्तित्वहरूमाथि कारबाही प्रक्रिया सुरु भयो। ओली र लेखकपछि एमालेका कर्णाली नेता कर्णबहादुर मल्ललाई बलात्कार आरोपमा शनिबार पक्राउ गरियो। नेपाली काङ्ग्रेसका पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई जेनजी विद्रोहको क्रममा घरमा ठूलो रकम भेटिएको र सम्पत्ति शुद्धिकरणको आरोपमा आइतबार पक्राउ गरियो। त्यसै राति एमाले नेत्री एवं लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई बालिका दुर्व्यवहारको आरोपमा पक्राउ गरियो। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरणको गोप्य अनुसन्धान सुरु भएको स्रोतले जनाएको छ र सरकारले बुढा नीलकण्ठ स्थित देउवा निवास प्रमाण संरक्षणका लागि भत्काउन रोक लगाएको छ। कारबाही मात्र होइन, सरकारले एकैसाथ व्यापक शासकीय सुधारको एजेन्डा पनि अघि सारेको छ। 12 शीर्षक अन्तर्गत 100 बुँदे कार्यसूची तयार गरिएको छ, जसमा प्रशासनिक पुनर्संरचना, डिजिटल शासन, सार्वजनिक सेवा, स्वास्थ्य, शिक्षा, कृषि, लगानी, राजस्व सुधारका विषय समेटिएका छन्। सरकारले 2048 यतादेखि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, निजामती सेवामा दलीय ट्रेड युनियन खारिज गर्ने, कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गर्ने र 100 दिनभित्र राहदानी, नागरिकता तथा लाइसेन्स घर घरमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रधानमन्त्री शाहले सचिव र मन्त्रीहरूलाई बहानाबाजी नगर्न र काम गर्न नसके राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिए। हाल राजनीतिक दृश्य स्पष्ट रूपमा विभाजित छ। एमाले र नेपाली काङ्ग्रेसको देउवा पक्ष सरकार विरुद्ध देखिएका छन् भने अन्य दलहरूले समर्थन जनाएका छन्। भ्रष्टाचार, दण्डहीनता र संरक्षणवादको संस्कृतिमाथि यो सरकारले आक्रामक प्रहार गरेको छ।